नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। वैदेशिक रोजगारी कार्यक्रम रेडियो नेपालबाट प्रत्येक बिहिबार बिहान 7 बजेको समाचारपछि 20 मिनेटका लागि प्रस्तुत हुन्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित वैदेशिक रोजगारी आजको आवश्यकता हो। यसका लागि आधिकारिक सूचना सुनाउन र श्रम तथा वैदेशिक रोजगारी क्षेत्रका गतिविधिबारे जानकारी प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो।
साथै स्वदेशमै रोजगारी सिर्जना गर्न चाहनेका लागि विज्ञ र अनुभवी व्यक्तिका सल्लाह सुझाव समेत यसै कार्यक्रम मार्फत थाहा पाउन सक्नुहुनेछ। वैदेशिक रोजगारी कार्यक्रम रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ।
आजको कार्यक्रममा समावेश हुने मुख्य सामग्रीहरू: रोजगार विशेष केही खबरहरू, वैदेशिक रोजगार व्यवसायी संघका सचिव मेघनाथ भुर्तेलसँग हालको वैदेशिक रोजगारीको अवस्थाका विषयमा गरिएको कुराकानी, रिटर्नी माइग्रेन्ट नेपालका अध्यक्ष उत्तम अधिकारीद्वारा स्वरोजगार हुन संस्थाले गर्ने सहयोग र लक्षित कार्यक्रमबारे जानकारी, धनकुटा चौबिसेका एक सफल उद्यमीको उद्यम अनुभव, साथमा वैदेशिक रोजगार बोर्डले जारी गरेका केही सूचना र सन्देशहरू।
देशकै निम्ति बगाउँछु पसिना र खुन, पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बल हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादन नै बेच्छु संसारभरि। स्वदेशमै लगाउ सिप विदेश जाने साटो, पसिनाले भिजाउ अब आफ्नै देशको माटो।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
कार्यक्रममा अब राखौं मुख्य साप्ताहिक गतिविधि अमरध्वज लामा र सम्झना गौतमबाट।
कोभिड-19 लगायतका समस्यामा परी विदेशबाट 1,49,939 जना स्वदेश फर्किएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रगति विवरण अनुसार कार्तिक 29 गतेदेखि मंसिर 5 गतेसम्म कल सेन्टरमा आएको 233 गुनासाको सुनवाई भएको छ। हप्ताभरि 7,127 जना बेरोजगारहरू सूचीमा दर्ता भएका छन्।
वैदेशिक रोजगारीका लागि 924 जनाले पुनः श्रम स्वीकृति लिएका छन् भने 203 जनाले नयाँ श्रम स्वीकृति लिएका छन्। योगदानमा आधारित सामाजिक सुरक्षातर्फको आबद्धता हेर्ने हो भने हप्ताभरि 7 रोजगारदाता आबद्ध भएका छन्। श्रमिक संख्या भने 452 रहेका छन्। त्यसैगरी वैदेशिक रोजगारको क्रममा मृत्यु भएका 8 जनाको शव व्यवस्थापन गरिएको छ। 24 जना मृतकका परिवारलाई राहत उपलब्ध गराइएको छ। हप्ताभरि वैदेशिक रोजगारीको सिलसिलामा अशक्त भएका 5 जना कामदारलाई पनि राहत प्रदान गरिएको छ। मन्त्रालय र मातहतका निकायहरू मार्फत हप्ताभरि सम्पन्न भएका मुख्य क्रियाकलापहरू तपाईँले मन्त्रालयको वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मंसिर 15 गतेभित्र बेरोजगार व्यक्तिहरूको विवरण प्रविष्ट गरिसक्न सबै गाउँपालिका र नगरपालिकालाई अनुरोध गरेको छ। चालु आर्थिक वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रमको बाँकी सशर्त अनुदान पठाउने प्रयोजनका लागि मन्त्रालयले यस्तो आग्रह गरेको हो।
वैदेशिक रोजगार विभागले ललितपुर हरिहर भवनमा रहेको मुनलाइट इन्टरनेसनल प्राली मेनपावरमा विदेशमा जान भनी रकम बुझाएका व्यक्तिहरूले प्रमाणसहित उजुरी गर्न आग्रह गरेको छ। विभागको स्वीकृति बिना विदेश कामदार पठाउन रकम सङ्कलन गरिरहेको भन्ने सूचनाका आधारमा आकस्मिक टोलीले अनुगमन गरेको थियो। विभागले मुनलाइट म्यानपावरको सम्पूर्ण कारोबार समेत रोक्का गरेको छ। साथै वैदेशिक रोजगारमा जानको लागि कुनै पनि रकम वा राहदानी नबुझाउन समेत विभागले सूचना मार्फत अनुरोध गरेको छ। विभाग नजिकको श्रम कार्यालय वा प्रशासन कार्यालयमा उजुरी गर्न सकिने पनि सूचनामा उल्लेख छ।
अहिले सुन्नुभयो रोजगार विशेष केही महत्वपूर्ण खबरहरू। अब अर्को प्रसंग। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले गैरकानूनी रूपमा वैदेशिक रोजगारीमा पठाउने प्रवृत्ति रोक्न सम्बन्धित निकायलाई निर्देशन दिने भएको छ। वैदेशिक रोजगार व्यवसायीहरूले विदेशस्थित नेपाली नियोगहरूले मागपत्र प्रमाणीकरण नगर्दा अस्वाभाविक रूपमा भिजिट भिसामा दैनिक ठूलो संख्यामा गइरहेकाले उनीहरूलाई रोक्नुपर्ने आवाज उठाइरहेका बेला गत मंगलबार समितिको बैठक बसी त्यस विषयमा छलफल भएको थियो। नेपाली कामदारको माग र प्रमाणीकरणको आवश्यकताको विषयमा वैदेशिक रोजगार व्यवसायी संघका सचिव मेघनाथ भुर्तेल भन्नुहुन्छ।
फागुन 29 गतेबाट चाहिँ पेन्डामिकलाई मध्यनजर गरेर सरकारले तत्कालीन अवस्थामा चाहिँ वैदेशिक रोजगारको श्रम स्वीकृति लगायत पूर्व अन्तिम दुवै बन्द गरेको थियो। तत्पश्चात भदौ 14 गतेको मन्त्री परिषदको निर्णय अनुसार श्रम स्वीकृति पूर्व अन्तिम लगायतका खोल्नुपर्छ भन्ने कुराको निर्णय अनुसार संस्थागत रूपमा श्रम स्वीकृति लिएर जाने कामदारहरू चाहिँ अस्ति बिहिबारको रेकर्ड हेर्दाखेरि 20,011 जनाले चाहिँ श्रम स्वीकृति लिएर संस्थागत रूपमा गइसकेका छन्। यो चाहिँ भयो, अन्तिम खुल्यो तर पूर्व खुलेन। अहिलेसम्म हामीलाई जानकारीमा आए अनुसार तपाईँको लगभग 70,000 हाराहारीमा चाहिँ विभिन्न Saudi, Qatar, Dubai, Kuwait, Yemen, Bahrain लगायतको मुलुकहरूबाट चाहिँ मागपत्र आइरहेको छ। ती मागपत्र चाहिँ जब तपाईँको अन्तिम एम्बेसीले प्रमाणीकरण नगर्दाखेरि नेपाली युवाहरूले विदेशमा गएर गर्ने रोजगारीको सम्भावना अथवा जुन नेपालमा आउने मागपत्रको सङ्ख्या चाहिँ अन्त डाइभर्ट हुने हो कि भन्ने आशंकामा हामी बढी चिन्तित छौँ। व्यवसायीहरू श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय लगायत श्रम समितिमा सम्म यो कुराको विषयमा हामीले जानकारी गराइसकेका छौँ। महामारी पछाडिको रेकर्ड हेर्दा लगभग 12-13 लाख युवा चाहिँ श्रम बजारमा बेरोजगार निक्लिसकेका छन्। हेर्नुहोस्, बाध्यतात्मक वैदेशिक रोजगारलाई पनि सरकार अथवा सम्बन्धित मुलुकका एम्बेसीहरूले चाहिँ एउटा चाहिँ सिरियस रूपमा नलिँदाखेरि जुन नेपालमा आएको नेपाली युवाहरूले पाउने रोजगारहरू पनि तपाईँको चाहिँ बिस्तारै डाइभर्ट हुन्छ कि भन्ने चाहिँ शङ्का चाहिँ बढिरहेको छ।
भिजिट भिसामा जानेको क्रम चाहिँ बढेको छ कि छैन?
असार पछाडिको अवस्था हेर्ने हो भने पनि 6-7 हजारको हाराहारीमा लगभग भिजिट भिसामा चाहिँ विशेष गरेर युएई दुबईमा गएको देखिन्छ। त्यसमा अलमोस्ट तपाईँको 19 वर्षदेखि 30 वर्ष हाराहारीका उमेरका युवाहरू चाहिँ भिजिट भिसामा गएका छन्। तिनीहरू वास्तवमै कुनै बिजनेस प्रपोजल अथवा यो महामारीको अवस्थामा रहरले कुनै मुलुकमा आफ्नो देशको चाहिँ खर्च गर्ने अवस्था भएर त्यो हैसियत लिएर गएका युवाहरू होइनन्। यो कुराहरू तपाईँहरूले चाहिँ सम्बन्धित एयरपोर्टको इमिग्रेसनमा पनि बुझ्न सक्नुहुन्छ। संस्थागत रूपमा भरे भइपरि आएको समस्याहरू समाधान गर्ने हिसाबले जो युवाहरू चाहिँ मापदण्ड पुरा गरेर सरकारको नर्म्स अनुसार बसेर गइरहेका छ, ती युवाहरू त्यसरी नगइकन तिनको चाहिँ यो दोस्रो बाटो भिजिट भिसामा जाँदाखेरि भोलि ती अलपत्र हुँदाखेरिको अवस्थामा जवाफदेही को त? यो कुरा चाहिँ सरकारले अलि सिरियस रूपमा बुझेको छैन। फेरि यसमा चाहिँ सरकारको हात नभइकन, इमिग्रेसनको हात नभइकन विदेशमा जान तिनीहरू पाउँदैनन्, जाने सम्भावना रहन्न। अन्तिम इमिग्रेसन डिपार्चर हुने भनेको त हाम्रो त्रिभुवन इन्टरनेसनल विमानस्थलबाट हो। त्यहाँ सरकारी निकायहरू चाहिँ टुलटुली हेरेर बसेको अवस्था देखिन्छ। दसैँ, तिहार, छठ लगायतका चाडहरू सकिने बित्तिकै एकदमै प्रेसर छ। हेर्नुहोस्, हामीलाई हामी विदेश जान कहिले पाउँछौँ, पहिलाको जस्तै गरी हामी विदेश जाने अवस्था कहिले आउँछ भनेर सोधिरहेका छन्। अब त्यसको जवाफ हामीसँग छैन। हेर्नुहोस्,
एकातिर वैदेशिक रोजगारीमा पुनः जान चाहने र नयाँ जान इच्छुकहरू छन् भने अर्कातिर स्वदेशमै रही आफ्ना सपना पूरा गर्न अग्रसर कैयौं युवाहरू छन्, जसका निम्ति विविध कार्यक्रम, सहयोगी संस्थाहरू मार्गदर्शक बनेका छन्। विदेशबाट फर्केका युवाहरूलाई आय आर्जनको बाटो सिर्जना गर्न रिटर्नी माइग्रेन्ट नेपालले कस्तो सहयोग पुर्याइरहेको छ त? अध्यक्ष उत्तम अधिकारी भन्नुहुन्छ।
खास गरी हामीले संस्थागत रूपमा क्षमता विकासका कार्यक्रमहरूलाई प्राथमिकतामा राखेका छौँ। जस्तै विभिन्न किसिमका चाहिँ परामर्श, तालिम, अभिमुखीकरण कार्यक्रमहरूले विदेशबाट फर्किएकाहरूलाई सिप, अनुभव, क्षमता अनुसार के उद्यममा लाग्दा चाहिँ ठिक हुन्छ भन्ने आँखा खोल्नको लागि यो क्षमता विकासका कार्यक्रमहरू चाहिँ नि असाध्यै फलदायी देखिएको छ। त्यसै गरी हामीले सातै प्रदेशमा यो उद्यमशीलता विकास तालिमहरू निरन्तर सञ्चालन गरिरहेका छौँ। वित्तीय साक्षरता तालिमहरू आयोजना भइरहेका छन् र अहिले पनि सिकाइसँगै कमाई कार्यक्रम अन्तर्गत कैलाली र कञ्चनपुरमा तालिमहरू सञ्चालन भइरहेको छ। यो तालिम चाहिँ शिक्षा विज्ञान मन्त्रालयसँगको सहकार्यमा भइरहेको छ। सहुलियत कर्जा मार्फत सहज रूपमा उद्यममा स्थापित हुनको लागि हामीले विगतमा पनि एनएमबी बैङ्कसँग सम्झौता गरी झन्डै 300 जनालाई सहुलियत कर्जा उपलब्ध गराउन सफल भएका छौँ र अबका दिनमा मेगा बैङ्क र सिटिजन बैङ्कसँग पनि यस्तै सम्झौता गरेर रिटर्नी माइग्रेन्टहरूलाई उद्यममा स्थापित हुनको लागि हामीले भरमग्दुर सहयोग गर्ने अभिप्राय राखिरहेका छौँ, प्रतिबद्ध रहेका छौँ। अबका दिनमा पनि सातै प्रदेशका रिटर्नी माइग्रेन्ट युवाहरूलाई उद्यमशीलता विकास तालिम सञ्चालनको लागि तयारी गरिरहेका छौँ। राष्ट्रिय युवा परिषदसँग यसको लागि हामीले सहकार्य गरिरहेका छौँ। खास गरी यो रिटर्नी माइग्रेन्ट अभियान चाहिँ वैदेशिक रोजगारबाट स्वदेश फर्किएका नेपालीहरूलाई स्वदेशमै स्थापित गराउने एउटा अभियान हो।
यहाँ चाहिँ नि कस्तो किसिमको चाहिँ नि व्यवसायहरू चाहिँ नि सफल भइरहेको छ, कस्तो किसिमको चाहिँ नि बजारको चाहिँ नि यहाँ चाहिँ बजारमा कुन किसिमको आवश्यकता छ भन्ने हिसाबले उद्यममा सफल हुनको लागि हामी विशेष उहाँहरूलाई काउन्सिलिङ गर्छौँ र विदेशबाट कमाएको पैसा यहाँ चाहिँ नि गलत प्रकृतिको उद्यममा लगाएर फस्ने जुन एक किसिमको चाहिँ नि साथीहरूको चिन्ता छ त्यसलाई दूर गर्नको लागि हामीले विशेष काउन्सिलिङहरू गरिआएका छौँ र क्षमता विकास सहित यहाँ चाहिँ नि सामूहिक परियोजनाको विकास मार्फत स्वरोजगार उन्मुख कार्यक्रमहरूमा हामीले विशेष सहयोग पुर्याउँछौँ। कमसेकम व्यवसाय विकास गर्दै जाँदा बैंक मार्फत सहुलियत कर्जा प्राप्त गर्ने कार्यक्रमहरू छ। क्रमिक रूपमा पालिकादेखि प्रदेश सरकारसम्म पनि तालिमका चाहिँ विभिन्न कार्यक्रमहरू छन्। त्यसलाई हामीले रिटर्नी माइग्रेन्ट लक्षित बनाउनलाई सबैतिरबाट चाहिँ एकै पटक चाहिँ प्रयास गरिरहेका छौँ। अबका दिनमा सरकारले रिटर्नी माइग्रेन्टहरूको डाटा कलेक्सन गरेर विदेशबाट फर्केकाहरूले सिकेको सिप र अनुभवका आधारमा कार्यक्रम ल्याउनको लागि पक्कै पहल गर्छ भन्ने हाम्रो विश्वास छ। श्रम मन्त्रालय मार्फत वैदेशिक रोजगार बोर्डको सचिवालयले रिटर्नी माइग्रेन्टहरूको चाहिँ सामाजिक, आर्थिक र पारिवारिक पुनर्स्थापनाको लागि विशेष प्याकेज सहितको कार्यक्रम चाँडै ल्याउन लागिरहेको छ। त्यसबाट पनि थुप्रै अप्ठ्यारोमा परेका रिटर्नी माइग्रेन्टहरूले लाभ उठाउन सक्ने हामीले विश्वास लिएका छौँ। त्यसकारण तपाईँ हामी एकत्रित भएर एउटै छातामुनि रहेर आपसमा गोलबन्द भएर अगाडि बढ्न सक्यौँ भने नेपालमा थुप्रै रिटर्नी माइग्रेन्टहरूले सजिलै स्थापित हुने उद्यम कार्यक्रमहरू आउँछन्, पक्कै पनि आउँछन्। केही कार्यक्रमहरू तपाईँ हाम्रै लगानीमा, तपाईँ हाम्रै विश्वासमा र तपाईँ हामी बीच नै केही चाहिँ त्यस्ता कार्यक्रम विकसित गऱ्यौँ भने भोलिका दिनमा थुप्रै निकायहरू, सरकारी निकाय मात्रै होइन, अन्य गैर सरकारी निकायहरूले पनि हामीलाई पछ्याउने हुँदा एकाकार भएर हिँड्नु अहिलेको सबैभन्दा ठुलो आवश्यकता हो र आपसी विश्वासका आधारमा थुप्रै परियोजनाहरू पनि सञ्चालन गर्ने हैसियत तपाईँ हामी सबैले राख्छौँ। त्यसकारणले एक्लै एक्लै हिँडेर कहीँ पनि नपुगिने हुँदा रिटर्नी माइग्रेन्ट जुन एउटा चाहिँ अभियान सुरु भएको छ, यो तमाम विदेशमा रहेर सामाजिक योगदान पुर्याएका साथीहरूको सामाजिक योगदानको निरन्तरताको लागि पनि एउटा प्लेटफर्म सिर्जना भएको छ।
कार्यक्रममा अब उद्यमीका उद्यम कथा सुनौ। आज हामीसँग धनकुटा चौबिसेका दीपक दाहालको उद्यम कथा छ।
विगत वर्षसम्म चाहिँ एक गाँठे के होला डरै थियो, कसैले सपोर्ट गरेको अवस्था पनि थिएन। तर गएको आर्थिक वर्षदेखि हेर्ने हो भने खर्च घटाएर 18-20 लाखको मुनाफामा होला अहिले वार्षिक। मेरो आफ्नै 2 हेक्टर जग्गा छ, 2 हेक्टरमा ठ्याक्कै मेरो आधुनिक किसिमको घाँस छ र आधुनिक घाँसले अर्को वर्षदेखि दानालाई लगभग लगभग कटौती गर्छ कि भन्ने लागेको छ।
2070 सालदेखि थोरै लगानीबाट बाख्रा पालन व्यवसाय सुरु गर्ने धनकुटा चौबिसेका दीपक दाहाल बाख्राका लागि घाँस र अन्य खेतीका लागि पनि मल उत्पादन गर्ने गरी परिपूरक रूपमा गरिएको कृषिले गत सालदेखि उत्साहजनक परिणाम दिन थालेपछि उत्साहित हुनुहुन्छ।
मैले 2070 सालदेखि 25,000 नगदमा 10वटा बाख्राका पाठी किनेर व्यवसाय सुरु गरेका हौँ र आज मसँग बाख्राको सङ्ख्या 200 छ र संरचना र सबै इन्भेस्ट गर्दाखेरि 1 करोडभन्दा माथिको लगानी भइसकेको छ। अनि अब यो लङ लास्टिङ व्यवसाय हो, गरिरहने कर्म हो यो। अफ्रिकाको नामिबियाबाट सुरु भएको बोरे बाख्रा लगानी भएको छ नस्ल किन्नका लागि। कम्पाउन्डको तयारीमा छु, लगभग 2 महिनाभित्रमा कम्प्लिट हुन्छ त्यो पनि। र त्योदेखि बाहेक इन्फ्रास्ट्रक्चर चाहिने चाहिँ डिपिङ ट्याङ्कदेखि लिएर घाँस खाने ठाउँ, घाम ताप्ने ठाउँ, उफ्रिने, नाच्ने, खेल्ने, बिक्री कक्षदेखि लिएर उनीहरूको प्रसुति घरदेखि लिएर सबैको आफ्नो आफ्नो ठाउँमा संरचनाहरू बनिसकेको अवस्था छ। फेरि मेरो 16 रोपनीमा धान खेती छ, गाई छन्, भैँसी छ। मल चाहिँ विशेष गरी साथीहरूले सुन्तलामा प्रयोग गर्न राम्रो भएको हुनाले लानुहुन्छ।
कुनै खास उत्पादन सम्बन्धी तालिम लिएर सुरु गरेको नभए पनि पैसा खर्च गरेर बुद्धि किन्ने र बुद्धि खर्च गरेर व्यवसाय गर्ने सूत्र अनुसार आफू आफ्नै अनुभव र इन्टरनेट युट्युबको सुविधा पनि प्रयोग गर्ने गरेको उहाँ बताउनुहुन्छ। 500सम्म बाख्रा पाल्ने पूर्वाधार बनाउनुभएका दीपकले अरूलाई रोजगारी समेत दिनुभएको छ।
त्यो पैसा खर्च गर्दै जाँदाखेरि सिक्दै गएको कुरा, मैले काहीँ तालिम सालिम त्यस्तो लिएको पनि होइन। अलिकति तितो सत्य छ, ठेक्कापट्टा गर्दाखेरि मुनाफाहरूलाई खुवाउनु पर्ने भएर हेमिलेसन भएर यो स्वच्छ बाख्रा व्यवसाय गरौँ, कृषि गरौँ भनेर म यतापट्टि कृषिको पाटोतिर छिर्या हुँ। र यो गर्दै लाँदाखेरि पछि पछि त अब युट्युबहरू आए, नेटहरू आए, त्यो सुविधामा पनि छु। खोजी गर्दै जाँदाखेरि भेट्दै गएको अवस्था हो यो। अहिले चाहिँ हामी नस्ल बेचिरहेको अवस्थामा छौँ। 500 बाख्रा पनि पाल्न सक्थेँ, बढीमा 300सम्म जाला। त मसँग एरिया प्रशस्त छ, दक्ष जनशक्तिको अभावको कारणले अहिले 200देखि बढाउने कुरामा सोचेर मात्रै अगाडि बढ्नुपर्ने अवस्था छ। अहिले पार्ट टाइम चाहिँ कहिले 20-21 जना हुनुहुन्छ, कहिले 4-5 जना हुनुहुन्छ, कहिले 2-3 जना हुनुहुन्छ, टुङ्गो हुँदैन। तर नियमित रूपमा 3 जना रोजगार पाउनु भएको छ र उहाँहरूको 3 जनाको परिवार राम्ररी सञ्चालन पनि भइरहेको छ।
वैदेशिक रोजगारमा जाने आम प्रचलन भएका बेला पासपोर्ट त उहाँले पनि बनाउनु भएको छ, तर त्यसको काम आएको छैन।
उहाँ भन्नुहुन्छ, मलाई वैदेशिक रोजगारमा जाने सोच कहिल्यै आएन, किनभने यो नभए त्यो, त्यो नभए ऊ, थुप्रै योजना छन् उहाँका। बर्खामा यातायात नचलेर कुनै बेला तरकारी फाल्नु परेका दीपकको योजना अब दिगो यातायात चलेपछि तरकारी खेती गर्ने सम्मको छ।
अफ्रिकाबाट बाख्रा ल्याउनका लागि चाहिँ मैले पासपोर्ट बनाएको थिएँ, तर अफ्रिकाको बाख्रा नेपाल सरकारले एलाउड नगरेको हुँदाखेरि मैले त्यो पासपोर्ट त्यतिकै राखेको छु। वैदेशिक रोजगारमा जाने सोच मलाई कहिले पनि आएन। भावी योजना सम्भव भयो भने नेपाल सरकारको स्वीकृति लिएर जातीय शुद्धता कायम गर्ने गरी बोयर बाख्राको ब्रिडर फर्म बन्ने सोचमा छु। यदि त्यसमा असफल भयो भने शुद्ध खरी बाख्रामा बोयर क्रस गराएर एक वर्षमा कम्तीमा 200-300 खसी लाइभ वेट 50 केजी भन्दा माथिको तौल बेच्ने खसी दोस्रो प्लान हो त्यो। सँगै नेपाल सरकारबाट कार्यविधि पास भयो भने पर्यटकीय क्षेत्र बनाउनको लागि 32 रोपनी क्षेत्रफलमा कम्पाउन्ड गरेर मृग पाल्ने सोचमा छु। मेरो भूगोल त्यस्तो भएको हुनाले त्यो चिज राम्रो हुने देखाएको छु। अब यसपालिदेखि बसको बाटो कुद्नु थालेको छ, अब अर्को वर्षदेखि चाहिँ बाली चक्र अपनाएर तरकारी पनि खेती गर्ने सोचमा चाहिँ छु।
व्यवसायमा सफल हुनका लागि केही ज्ञान, धैर्य र निरन्तरता हुनुपर्ने उहाँको पनि अनुभव छ। कृषि कर्मका लागि व्यावहारिक रूपमै उत्रनुपर्ने उहाँ बताउनुहुन्छ। जताततै सम्भावनै सम्भावना देख्ने दीपक दाहाल भन्नुहुन्छ, महत्त्वपूर्ण कुरा आफ्नो रुचि भएको व्यवसाय सुरु गर्नुपर्छ, जहाँ इच्छा त्यहाँ उपाय।
सफलता पाउनको लागि सबैभन्दा पहिलो कुरो चाहिँ अलिकति नलेज पनि हुनु पर्यो, दोस्रो कुरो धैर्य गर्न सक्नु पर्यो, निरन्तर लागिराख्नु पर्यो। म त अल्छी छु भन्छु। हाम्रो चाहिँ के छ भने रातारात करोडपति बन्ने सपना हुन्छ, अनि चोकमा जाने क्यारम स्यारम खेल्ने, अनि राइट दाजुभाइले प्लेन उडायो भने आफू माखो केही नगरे, त्यो हिसाबले कृषि सफल पनि हुँदैन। तालुकदारहरूले तालुक खुलिन्जेल रटाएको हिसाबले कृषि कर्म कृषि क्रान्ति हुँदैन। कृषि गर्ने हामी जस्तो किसानले स्पोर्टमा आएर भिड्नुपर्छ। जे व्यवसाय गरे पनि धेरैले गरिसक्नु भएको छ, हामी युवाले नगरे अब देश कसैले गर्नेवाला छैन। हामी देखिसक्यौँ विकसित राष्ट्रहरूको काम गराइबाट जति पनि मान्छेहरू विदेशबाट फर्किनु भएको छ, अपवादलाई छाडेर सबै मान्छेहरू आफ्नो काममा लगनशील भएर आएको भेटेको छु। नेपालमा यति धेरै सम्भावना छ, जता जे गरे पनि पैसा देख्छु म त। जुनसुकै कृषि कर्म गरे पनि, इभन टनेलै खेतीमा गरे पनि 4-5 वटा टनेल गर्ने भने राम्रो खालको व्यवसाय हुन्छ। अब एउटैले सबै कुरा त भ्याउन्न, केमा इन्ट्रेस्ट छ आफूलाई, केमा उत्साह गरौँ गरौँ लागेको छ, त्यसमा गरियो भने चाहिँ इच्छा भएपछि उपाय भइहाल्छ।
दक्ष बनु भाग्य भन्नु आफ्नै हातमा छ नि।
यसपालिको श्रृङ्खला बिट मार्नु अघि हामीसँग सम्पर्क गर्ने माध्यमहरू: इमेल पठाउन चाहनुहुन्छ भने vaideshik.radio@gmail.com, phone मार्फत आफ्ना कुरा सुनाउन र केही जिज्ञासा राख्न चाहनुहुन्छ भने 9886462508 मा फोन गर्न सक्नुहुन्छ। फुर्सदमा कार्यक्रम डाउनलोड गरी सुन्नका लागि www.onlineradionepal.gov.np वा वैदेशिक रोजगार कार्यक्रमको फेसबुक पेज तथा युट्युब च्यानलमा जानुहोला। आफ्ना जिज्ञासाहरू पनि पेजमा राख्न सक्नुहुन्छ।
आजलाई वैदेशिक रोजगारी कार्यक्रम यति नै। वैदेशिक रोजगार बोर्डसँगको सहकार्यमा तयार पारिएको यो कार्यक्रम रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट हरेक आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजलाई मनुका कुँवर, सम्झना गौतम, विजय यादव, कमला रसाइली र संयोजक अमरध्वज लामासहित हेमन्त उप्रेतीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।